हामीले धेरै लामो समय दियौँ, 6 महिनाभन्दा बढी लामो समय दियौँ र भेगा सिटी निर्माण गर्ने, अरू निर्माण गर्ने, अरू गरेर चाहिँ के भनेदेखि यो चाहिँ के भनेदेखि पीडितहरू, खास गरी चाहिँ के भने ओरिएन्टल कोअपरेटिभका पीडितहरूलाई चाहिँ के भने राहत दिने काममा हामीले यतिका बेरसम्म पर्ख्यौँ। अब हामीहरू पर्खिन सक्ने अवस्था छैनौँ र अब कानुन बमोजिम कारवाही हुँदै जान्छ। उहाँहरूले कानुन तोड्नु भएको छ भने जसले जसले कानुन तोडेको छ त्यसलाई कानुन बमोजिम कारवाही हुँदै जान्छ र हामीले सम्पत्ति कति छ भन्ने पनि सार्वजनिक गर्यौँ र कस्तो अप्ठ्यारो ठाउँमा सम्पत्ति छ भन्ने पनि हामीले सार्वजनिक गरिसक्यौँ। र अब हामी के भनिरहेका छौँ भने जुन भेगा सिटी भनेर चाहिँ के भन्दैन एउटा भुलभुलैयामा राखिएको छ र त्यहाँ मानिसहरूलाई चाहिँ के भन्दैन पैसा उठाउने, अझै पनि के भन्दैन म बनाउँछु, म चाहिँ के भने फ्ल्याट दिन्छु, के दिन्छु भनेर चाहिँ के भने जुन गरिएको छ त्यो कुराहरूको पनि आजको हाम्रो चाहिँ के भने यो दस्तावेजले चाहिँ के भनेदेखि त्यो मिथ्या हो भन्ने कुरा देखिरहेको छ। र यस्तो अवस्थामा हामी बाध्य भएर कानुन बमोजिम कारवाही गर्नको लागि र कानुन बमोजिम लिलाम बिक्री जो जे जस्तो अवस्थामा हुन्छ त्यो अवस्थामा हामी डिस्पोज गर्न बाध्यता छौँ। र यो तथ्यले के देखाउँछ भनेदेखि कसैले पनि आगामी दिनमा अब सहकारीका नाममा पैसा उठाउने अनि त्यसपछि भाग्ने, खाने र के भनेदेखि जबरजस्ती चाहिँ के भने जनताहरूलाई पीडित बनाउने, दुखी बनाउने यस्तो अवस्था चाहिँ अब हुने छैन। हाम्रो स्थापना भइसकेको छ समस्याग्रस्त सहकारी व्यवस्थापन समिति र के भने सहकारी यसको नियमनकारी निकायहरू पनि अहिलेको चाहिँ के भने सहकारी ऐन 2074 बमोजिम चाहिँ के भने एकदम यो चाहिँ के भने दरिलो अवस्थामा छन्। त्यसले गर्दाखेरि अबका दिनमा चाहिँ के भने सहकारीको चाहिँ
यसको प्रोसेस के हुन्छ त? जस्तो अब आज निर्णय गर्नुभयो यहाँहरूले, अब के हुन्छ? अब कति दिनमा सूचना होला, के होला, कसरी गर्ने?
अब केही दिनमा आउँछ। अब केही दिनमा आउँछ भनेको मतलब चाहिँ अब हामीहरू चाहिँ अब जुन जुन चाहिँ तयार हुँदै जान्छ अब हामीहरू चाहिँ बिस्तारै अब सूचनाहरू प्रकाशित गर्ने हाम्रो क्रम सुरु भइसकेको छ र सार्वजनिक रूपमा हामीहरू चाहिँ के भने लिलाम बिक्रीको लागि सूचनाहरू प्रकाशित गर्छौँ र त्यसरी सूचनाहरू प्रकाशित गरिसकेपछि अनि जो जे जस्तो अवस्थामा आउँछ र हामीहरू चाहिँ के भनेदेखि त्यही अवस्थामा दिन्छौँ,
बढी अलकबल, बढी बोलकबल गर्नेले पाउँछ होइन?
त्यो पाउनै पर्छ। र हाम्रो इन्टेन्सन के हुन्छ भने ती हाम्रो इन्टेन्सन र हाम्रो नजर जहिले पनि ओरिएन्टल कोअपरेटिभका पीडितहरू, त्यसमा चाहिँ के भने निक्षेपकर्ताहरू पनि हुनुहुन्छ, त्यसमा चाहिँ के भने अपार्टमेन्ट बुकिङकर्ताहरू पनि हुनुहुन्छ र त्यसमा चाहिँ ब्याङ्क र वित्तीय संस्थाहरू पनि पर्नुहुन्छ र नेपाल सरकारले चाहिँ के भने त्यो जुन कर राजस्वहरू चाहिँ के भनेदेखिको दायित्व उहाँले बेहोर गर्नुहुन्छ त्यो पनि पर्छ। हामीले सबै हेरेर चाहिँ के भनेदेखि हामीहरू एमिकेबल सोल्युसन, त्यसलाई चाहिँ के भनेदेखि एउटा उपयुक्त ढङ्गले हामी त्यसको सोल्युसनको लागि हामी दृढ छौँ र त्यसको लागि हामी काम गरिरहेका छौँ। एउटा कुरो तपाईँले सम्झाइदिनु भयो, केही सेयरहरू हामीले चाहिँ जफत गर्नु यिनै व्यक्तिका परिवारको नाउँमा, यी ओरिएन्टल कोअपरेटिभका चाहिँ के भने सञ्चालकहरूका परिवारका नाउँमा भएका केही हामीले चाहिँ के भने प्रपर्टिजहरू सिज गर्नलाई खोज्दाखेरि केही सेयरहरू हामीले भेटेका थियौँ, विभिन्न संस्थाका सेयरहरू भेटेका थियौँ र त्यसमा चाहिँ के भनेदेखि उहाँहरूले चाहिँ मेरो दाइजो पेवाबाट ल्याएको र के भने मेरो व्यक्तिगत प्रपर्टी इन्क्रोच भयो भनेर सर्वोच्चमा रिट हाल्नु भएको छ र त्यसले चाहिँ के भने त्यो सर्वोच्च अदालतमा रिट विचाराधीन छ र यस्ता मुद्दाहरू त आउँछन् पनि जान्छन् पनि।
प्रपर्टीहरू।
र फेरि हामीलाई एउटा एकदम हामी रिगार्ड के गर्छौँ भनेदेखि कोही पनि अदालतमा जानको लागि सबैको लागि ढोका खुला छ। अदालतको लागि पिपुल मात्रै जाने होइन, हामी सरकारी संस्थामा बस्ने व्यक्तिहरू पनि अदालतमा जान हामी सक्छौँ र हामीलाई केही त्यसमा आपद विपद छैन। अदालतले गरेको निर्णय हामी सबैलाई मान्ने छ र नेपाल अधिराज्यको नेपालको संविधान बमोजिम हामी सबैले चाहिँ के भने अदालतलाई मान्नुपर्छ र अदालतको मुद्दा मामिलाको रोहमा अदालतले गरेको निर्णयहरू हामीले कार्यान्वयन गर्नुपर्छ, त्यसमा हाम्रो अन्यथा भन्ने पनि छैन। तर के भने हामी पनि हाम्रो तर्फबाट अदालतमा भन्नुपर्ने के हो हामी समितिको तर्फबाट भन्न चुक्ने छैन।